मलाई चाहिँ थाहा थिएन, जे होस् अब it's a good thing होइन, पक्कै अब डेफिनेटली अब आज भोलि जहिले बिहे गर्ने आखिर बिहे गर्ने नै हो।
अहिलेको सामाजिक सञ्जालमा लुकाएर छिपाएर चाहिँ हुँदैन, किन कहीँ न कहीँबाट थाहा हुन्छ नि। अब हामीलाई जानकारी थिएन उहाँको आज म्यारिड हो भन्ने कुरामा चाहिँ।
मलाई के लाग्छ भने राम्रो गीत गाउनको लागि अरू कुराले कहिले पनि छेक्दैन र उहाँलाई पनि छेकेको छैन।
सबैको लाइफमा एउटा सपोर्ट गर्ने, त्यसले गर्दाखेरि भोलि गएर हाम्रो हिमाल रहेन, हाम्रो भनौँ न यो अब वेदर सबै बिग्रेर यो सबै हिमालय पग्ल्यो भने के हुन्छ त?
जो जसले जस्तो मैले गाउन सक्दिनँ र मैले जस्तो उहाँले गाउन सक्दैन, सबैको आफ्नो एउटा पन हुन्छ।
मलाई चाहिँ थाहा थिएन, जे होस् अब it's a good thing होइन, पक्कै अब डेफिनेटली अब आज भोलि जहिले बिहे गर्ने आखिर बिहे गर्ने नै हो। तर जे होस् बहिनीलाई ओके that's ल है ल ज्वाइँलाई पनि एकदम धेरै धेरै बधाई, अनि त्यसपछि बहिनीलाई पनि धेरै धेरै शुभकामना, एकदम राम्रो होस्, खुसी होस्।
दामी है। शुभकामना, दाम्पत्य जीवनको शुभकामना।
अब के भन्नु, हाम्रो एकदमै धेरै A and congratulations होइन,
Melina, best wishes, best wishes, best wishes and congratulations. Finally अब भोइसको सेटमा अविवाहित मै एउटा बाँकी हुने हो क्या अरे?
होइन, म पनि छु।
खेमजीको चाहिँ के छ त प्लानिङ? सरप्राइज नै हो कि भन्नुहुन्छ यसो ढोल पिट्नुहुन्छ?
छैन, म भनौँला, म जानकारी गराउँछु। यस्तो छ, अहिलेको सामाजिक सञ्जालमा लुकाएर छिपाएर चाहिँ हुँदैन, किन कहीँ न कहीँबाट थाहा हुन्छ नि। अब हामीलाई जानकारी थिएन उहाँको आज म्यारिड हो भन्ने कुरामा चाहिँ, तर इङ्गेजमेन्ट हो भन्ने कुरा चाहिँ, तर आज तपाईँले भन्नुभयो नि त, त्यो कहीँ न कहीँबाट लिक त भइहाल्छ।
इन्गेजमेन्ट
त्यो भएको भएर
कहिले लिक हुन्छ हजुरको फोटो?
म अब गराउँला, जानकारी गराउँला। Next question.
तपाईँको फोनमा होला नि त।
हिमालय टेलिभिजनको तर्फबाट पनि है। So season 6 Voice of Nepal obviously एउटा उत्कृष्ट आवाजको खोजीमा छ। सो यो ट्यालेन्ट एउटा इन्क्लुजिभिटीलाई पनि एउटा मोटो बनाएर प्रमोट गरिरहेको छ। So congrats again.
Thank you.
So यो साल चाहिँ as an audience what can we expect more? अरू सिजनभन्दा यो season what is The Voice season 6 bringing something exclusive?
Okay, यसको नाम नै the voice हो। सो यो सिजनमा पनि भोइस नै खोजिरहेछौँ र यो अभियसली तपाईँले पाउने पनि नयाँ आवाज नै हो र त्यो आवाजसँगै जोडिएको उसको व्यथा, कथा, सङ्घर्ष जसले चाहिँ उसलाई मोटिभेट गर्छ होइन। सो आवाजकै खोजी हो, तर त्यो आवाज सबैलाई मन परोस् भन्ने कोसिस हो कोचहरूको। र I think आज फर्स्ट एपिसोड हेरेपछि हजुरले फिल गर्नुभयो कि आवाजलाई कोचहरूले कति इम्पोर्टेन्ट दिनुभएको छ। सो जेनरली भोइस भनेको को कोच हो, को जज हो, जेनरली को हाम्रो जहिले पनि हेडलाइन के आउँछ भने यो पटक को कोच छ, को जज छ भन्ने बनाउनुहुन्छ। तर म के भन्छु भने जहिले पनि को हेडलाइन यो बनाउनुहोस् कि यो पटक कस्तो आवाज आएको छ, किनकि the voice भनेकै आवाज हो, आवाजको खोजी हो। कोही चारजना सिङ्गर आउनु भएको छ, उहाँले कोसिस गर्दै हुनुहुन्छ कि बेस्ट आवाज दिउँ यो सिजनमा, यो डिफ्रेन्ट आवाज दिउँ या सबैलाई मनपर्ने खालको आवाज दिउँ भनेर लागि पर्नु भएको छ। सो त्यो चारजना कोचलाई धेरै धेरै धन्यवाद। र हाम्रो कोसिस, हाम्रो कोचहरूको कोसिस र आजको एपिसोड हेरेपछि सबैले महसुस गर्ने एउटै हो, आवाजको भ्यालु एकदम ठुलो छ भनेको राम्रो आवाजको, र हामी पनि त्यही खोजीमा छौँ र यो सिजनले एउटा बेस्ट आवाज दिनेछ।
र आवाज सँगसँगै समावेशीकरणले चाहिँ हाम्रो भोइस सिजन 6ले के मेसेज दिन चाहेको छ ओभरअल अडियन्सलाई? समावेशीकरणको मोटो लिएर आउँदैछ नि त season 6 Voice of Nepal inclusivity.
त्यो कस्तो कुन चाहिँ के को समावेशीकरण हो चाहिँ त्यो चाहिँ
Well, disable एउटा कन्टेस्टेन्ट जसलाई चाहिँ डिफ्रेन्टली, यस।
डिफ्रेन्टली एबल भन्छ त्यसलाई चाहिँ होइन। सो डिफ्रेन्टली त्यसमा चाहिँ भोइसमा आवाजको खोजीमा त्यो कुराले कहिले म्याटर गर्दैन। सो
त्यो चाहिँ पहिला पनि थियो होइन,
अनि हरेक सिजनमा
पहिला पनि थियो, हरेक सिजनमा छ र हरेक सिजनमा राम्रो गर्नुभएको छ।
हरेक सिजनमा।
सो मलाई के लाग्छ भने राम्रो गीत गाउनको लागि अरू कुराले कहिले पनि छेक्दैन र उहाँलाई पनि छेकेको छैन। सबै कुरा जहिले पनि इन्क्लुड थियो, यो सिजनमा पनि इन्क्लुड छ।
जस्तो मेरो एउटा प्रश्न नि, the voice of नेपालले प्रतिभाको उजागर गर्छ तर व्यवस्थापन गर्न सक्दैन भन्ने एउटा आरोप छ, जसको ज्वलन्त उदाहरण सिडी विजय अहिले गायकीमा भविष्य नदेखेर कमेडी च्याम्पियनमा जानुभएको छ, भविष्य खोज्दै हुनुहुन्छ। राम लिम्बू कहाँ हुनुहुन्छ, किरण गजमेर कहाँ हुनुहुन्छ, अरू त मलाई पत्तो पनि छैन, नाम पनि बिर्सिसकेँ। तपाईँहरूले प्रतिभाको उजागर गर्नुहुन्छ, तपाईँहरूलाई कमाउ धन्दाको रूपमा पनि हेर्छन् क्या, के भन्न चाहनुहुन्छ खास गरी उहाँलाई?
सो म नै भन्छु यसको चाहिँ होइन, the voice कहिले पनि व्यवस्थापनको जिम्मा चाहिँ लिँदैन है। एउटा सिजन हुन्छ, सिजनको एउटा आवाज हामी दर्शकलाई दिन्छौँ। सो दर्शकमा उहाँले कति मेहनत गर्नुहुन्छ भन्ने म्याटर गर्छ। र अहिले हामीलाई अर्को पनि ब्लेम लाग्छ के भने कुनै पनि कन्टेस्टेन्ट भोइसमा चल्छ, बाहिर आएपछि चल्दैन। त्यो भन्नु कुन अर्थ के हो भने भोइसले मेहनत गर्छ त्यसको लागि, त्यसको कुन चाहिँ पार्ट देखाउँदा राम्रो हुन्छ त्यो पार्ट देखाउँछ, त्यसलाई मेहनत गर्छ, त्यसलाई सिकाउँछ, त्यसलाई ट्रेन गर्छ र उसलाई चर्चामा ल्याउँछ। तर जब ऊ भोइस छोडिदिन्छ ऊ डिपेन्डेन्ट भइदिन्छ कि फेरि कोही आइदियोस् लाइफमा भोइस जस्तो मलाई फेरि चर्चित बनाइदियोस्, उसले मेहनत गर्दैन। जसले मेहनत गर्दैन ऊ कहिले पनि अगाडि आउँदैन। जसले मेहनत गर्नुभयो, तपाईँ सिडी सरको इक्जाम्पल दिनुभयो, तर उहाँ गायक छोड्नु भएको छैन, उहाँ चाहिँ मल्टी ट्यालेन्टेड देखाएको उहाँले।
सो उहाँ कमेडी पनि गर्न सक्नुहुन्छ, कम्पोजिसन
तर भोइसका विजेताहरू कहाँ छन् के, कहाँ खोज्ने दर्शकले, कहाँ सुन्ने गीत?
त्यो भोइसले जिम्मा लिन सक्दैन नि त।
त्यो त फेलर अफ भोइस पनि हो नि।
कसरी सर, कसरी भोइस अफ फेलियर भयो त?
कसरी होइन, किन भएन? तपाईँहरूको प्रतिभा कहाँ छन् देखाइदिनुहोस् न, कहाँ छन्?
हो,
किरण गजमेर कहाँ छन्? सिडी विजय कहाँ छन्?
होइन, त्यो हाम्रो प्रतियोगी भन्दा पनि त्यो चाहिँ एउटा राष्ट्रको एउटा गहना हो होइन।
मैले बारम्बार नाम भनिरहेछु।
उहाँहरूको भोकललाई चाहिँ हामीले चाहिँ एक्सपोजर चाहिँ दिने भोइसले हो होइन, कुनै पनि रियालिटी सोले होइन।
त्यो गहनाको मलजल कसले गर्ने हो के? जस्तो तपाईँहरूले भोटिङ राउन्डसम्म लगेर आफूले कसरी हुन्छ आफ्नो देखाउने कोसिस त गर्नुहुन्छ, कमाउनुहुन्छ, त्यो पछाडि के हुन्छ भन्ने मूलत प्रश्न त्यो हो कि व्यवस्थापनमा तपाईँहरू
सो तपाईँले
त्यो यस्तो हो होइन, हामीले हाम्रो भोइस नसकुन्जेलसम्म उहाँहरूलाई जति ग्रुमिङ गर्नुपर्ने, जति ट्रेनिङ दिनुपर्ने, कोचहरूले गर्नुपर्ने त्यो उहाँहरूले गर्नुहुन्छ होइन।
चुक्नु भएको हो कि होइन? मेरो प्रश्न त्यहाँ हो।
अब जिन्दगीभर भोइसले डोराउन सकिँदैन नि, हजारौँ ट्यालेन्टहरू हुन्छ होइन।
त्यो फेलर तपाईँहरूको पनि हो कि होइन?
त्यसलाई हामीले फेलियर मान्दैनौँ। भोइसबाट उहाँले जुन एक्सपोजर पाउनुभयो, अहिले जुन तपाईँले नाम भन्नुभयो, भोइसमा नआएको भए सायद उहाँहरूको नाम तपाईँले सुन्नुहुन्न थियो नि त होइन। त्यो उहाँको एचिभमेन्ट हो।
त्यो नामले मात्रै त फेरि
तपाईँलाई एउटा प्रश्न है,
अब अर्को टपिकमा जाउँ न।
केही नहोला नि।
होइन, म एउटा प्रश्न सोध्छु उहाँलाई।
ल
हजुरको बुवा आमाले एसएलसीसम्म पढाउनु भयो, ब्याचलरसम्म पढाउनु भयो होइन, तपाईँले जुन प्रगति गर्नुहुन्छ या गर्नुहुन्न त्यसको जिम्मा के बाबुआमालाई गाली गर्ने कि तपाईँले आफैले लिने
होइन होइन, त्यसको मलजलमा चाहिँ तपाईँहरूको के हुन्छ भन्नुको मतलब चाहिँ प्रोत्साहन,
हो? ओके, मलाई पनि त्यही हो, मलाई एउटा बाटोसम्म पुऱ्याउनु भएको थियो मेरो बुवा आमाले, त्यसपछिको जे गरेँ त्यो मैले गरेँ हो क्या। मलाई तपाईँले जस्तो मैले बाबुआमालाई पनि ब्लेम गर्नु मिल्छ, तपाईँले मलाई केही गर्नु भएन, व्यवस्थापन गर्नु भएन भन्नु पनि मिल्छ। र मैले होइन, तपाईँले मलाई यहाँसम्म पुऱ्याउनु भयो, मैले यहाँसम्म पुग्न मलाई धेरै मेहनत गर्नु पर्थ्यो, तर जम्मा 3 महिनामा तपाईँले मलाई यहाँ पुऱ्याइदिनु भयो, अब म गर्छु भन्ने पनि हुन्छ। सो तपाईँ पनि रङ होइन, सो तपाईँको प्रश्न पनि जायज हो। तर म जहिले पनि के भन्न चाहन्छु भने त्यो सिजनको मेहनत हो, त्यो सिजनभरि हामी मेहनत गर्छौँ, उहाँलाई त्यहाँसम्म पुऱ्याउँछौँ, त्योभन्दा माथि जानुहुन्न सक्नुहुन्न भने चाहिँ त्यो उहाँहरूको कमजोरी हो, त्यो हाम्रो पटक्कै होइन।
जस्तो प्रतिभा होइन पैसाले जित्छ भन्ने अर्को आरोप छ, के भन्नुहुन्छ?
ओके, सो ब्लाइन्ड अडिसनमा उहाँले उता फर्केर गीत सुन्दा के त्यहाँ पैसा अगाडि आएको हुन्छ? हुँदैन नि।
होइन होइन, त्यो एउटा लिमिटेसन त छ नि त। एक ठाउँमा पुगिसके पछाडि गाई बेचेर निशान भट्टराई नेपाल आइडलमा गए जस्तै यहाँ त राम लिम्बूहरूले पनि त ऋण काटेर प्रतियोगिता जित्नु भएको छ नि त।
तपाईँ रिसर्च गर्नु होला सर, होइन? त्यो हो भने चाहिँ अर्को पनि भन्नु होला, यदि कुरा उठेको त भन्दैछु। सो हाम्रो कति कन्टेस्टेन्ट हुनुहुन्छ उहाँले भोट गर्नुहुन्न क्या? भोट किन गर्नुहुन्न भने चाहिँ उहाँको अकाउन्टमा चाहिँ भोट आउँछ होइन, उहाँले
सर अगाडि
यहाँ आउनु सर।
आफ्नो पर्सनल क्युआर दिनुहुन्छ। ओके, यतै आउनुभए पनि हुन्छ।
ठिक छ ठिक छ, मेरो प्रश्न
सो यो कुरा पनि म प्लिज भन्न चाहन्छु, हामीलाई जहिले आरोप आउँछ कि भोटिङ देखाइँदैन भनेर। सो भोटिङ देखाउन पाउने अधिकारको लागि हामी पनि लड्दैछौँ, किनभने म्याक्सिममले आफ्नो सम्पूर्ण सम्पत्ति लिएर गएर कुनै कन्टेस्टेन्टलाई पठाउनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ भने प्लिज तपाईँ यो पैसा भोट गर्नुहोस्, तर त्यो कन्टेस्टेन्टले त्यो पैसा भोट नगरेर आफ्नो खातामा राख्नुहुन्छ। त्यो खातामा राखिदिएको पैसा अनि उहाँलाई के लाग्छ, यत्रो करोड त मैले भोट गरेँ तर किन त्यो विनर भएन? सो हामी पनि चाहन्छौँ कि त्यो थाहा पाउनको लागि जसले भोट गर्नुभएको छ त्यो थाहा पाउनको लागि पनि हामीलाई त्यो अधिकार आओस् र हामी यो सिजनमा देखाउन पाऊँ कि यसको भोट यति आएको छ, जसलाई तपाईँले आशा गर्नुभएको छ उहाँको भोटै आएको छैन, किनकि उहाँले भोट गर्नुभएको छैन, उहाँलाई आएको भोट उहाँले आफ्नो पर्सनल एकाउन्टमा राख्नु भएको छ। कतिले देख्नु भएको होला, यहाँबाट गएपछि अर्को बिजनेस सुरु गरिदिनुहुन्छ, तुरुन्तै घर किन्नुहुन्छ, तुरुन्तै रेस्टुरेन्ट किन्नुहुन्छ, त्यो पैसा कहाँबाट आउँछ त? त्यहीँबाट आउँछ नि त होइन। सो त्यसलाई पनि हेर्नु होला। सो त्यही हो मेरो व्यवस्थापनको जिम्मा चाहिँ तपाईँले हो, तपाईँले जे पोर्ट्रे गर्नुहुन्छ दर्शकलाई त्यही लाग्ने हो। तपाईँले यो पोर्ट्रे कहिले पनि नगर्नु होला कि विनर बनाइसकेपछि त्यसले आजीवन त्यसलाई काँधमा बोकेर हिँड्छ। मेरो बुवा आमाले त मलाई बोक्नु भएन भने हामी उहाँलाई बोक्नु सक्दै सक्दैनौँ होइन। Thank you.
Okay, अब अब तपाईँलाई त त्यो पहिलो एपिसोडमै देख्यो कि एकदमै खोजेर ल्याउनु भएछ फेरि मिसिङ भएको कोच भनेर होइन।
कोच राजुलाई
अब अलि अहिले पनि भन्नुभएको छ होइन, कसरी फेरि प्याराग्लाइडिङ पनि आफै गर्नुभएको छ त्यहाँ, तपाईँ त हिमाल पनि चढेको, सगरमाथा चढेको मान्छेहरू अलिक सजिलै भयो होला, त्यो पनि भनिदिनुहोस् न।
यो पनि प्याराग्लाइडिङ हो
यस्तो हो के अरे, हाम्रो त खासै म एकदम एडभेन्चर लभर मान्छे, अनि अब मलाई just I love doing crazy stuffs होइन, अलिकति अब फरक चिजहरू। अनि त्यसले गर्दाखेरि योपालि चाहिँ मेरो साथीहरूले ल दाइ अब भनौँ न के अरे यो प्याराग्लाइडिङ ट्राई गरौँ न भन्नुभयो। लास्ट इयर पनि भन्नुभएको थियो, तर अब के भन्छ त्यतिखेर चाँजो मिलेन भनौँ न। अनि योपालि चाहिँ अब जसोतसो ठ्याक्कै मिल्यो, अनि जस अब सिक्ने अवसर पायो। यो चाहिँ अब वन्डरल्यान्ड प्याराग्लाइडिङ स्कुल भन्ने चाहिँ यो चाहिँ बेलाका भन्ने चाहिँ तपाईँको चतरा जहाँ छ त्यसको छेउमै होइन, पूर्वमा छ यो। अनि जस सिक्ने अवसर पायो। अनि म मेरो साथीहरूलाई, मेरो गुरुलाई एकदम धेरै गुरु सुरेन गुरुङ, अनि त्यसपछि हाम्रो अर्को भाइ विशाल भाइ लगायत हाम्रो प्याराग्लाइडिङ स्कुलको नवराज भाइ, भनौँ न यो वन्डरल्यान्ड है प्यारा स्कुल।
प्याराग्लाइडिङ पछि अर्को सरप्राइज पनि आइसकेको छ, सुन्ने हो यस्तै एडभेन्चरमा।
कुन हो के अब हेलिकप्टर चलाउँछ?
अस्ति स्काई डाइभिङ पनि गरेर आइसक्यो,
ए
सो
त्यसको भिडियो कहिले रिलिज हुन्छ?
तर अहिलेसम्म माउन्ट एभरेस्टलाई अरू कुनैले जित्न सकेको छैन है, माउन्ट एभरेस्ट नै अहिलेसम्म टप।
ज्यू हजुर, मेरो चाहिँ भनौँ न त्यो एउटा एडभेन्चर मेरो इच्छाको कुरा भयो होइन। र अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने अब यो एभरेस्ट चढ्नुको एउटा रिजन थियो, तपाईँहरूलाई मैले पहिला पनि भनेको थिएँ, आज पनि फेरि भन्छु।
जलवायु परिवर्तनले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा अब होइन, तपाईँले यही वर्ष गएको 2-3 वर्षभित्र यति धेरै घटनाहरू घटेको देख्नुभयो। जस्तै हिजो अस्ति यो जुन कोशीमा भनौँ, कोशी भन्नाले यो काभ्रेमा जुन एउटा बाढी होइन, बाढी पहिरो आयो, त्यो एउटा भयो। त्यस्तै तपाईँले माथि एभरेस्ट रिजनमा तपाईँले हिजो अस्ति भर्खरै मात्रै पुरै आधी गाउँै बगाएको देख्नुभयो होइन। त्यसले गर्दा यस्तो विभिन्न चिजहरू छ। त्यसले गर्दाखेरि चाहिँ मेरो एउटा गोल चाहिँ कस्तो भने सबैलाई एज अ ह्युमन बिङ हामीले भनौँ न हिमाल पहाड भनेको चाहिँ हाम्रो मात्रै होइन नि त, यो त विश्व लागि हो। किनभने नेपाल भनेको चाहिँ रुफ अफ the world हो, जहाँबाट जति पनि हिमालबाट बग्ने पानी चाहिँ गएर समुद्रमा जाने हो र त्यही पानीले नै सबैको लाइफमा एउटा सपोर्ट गर्ने। त्यसले गर्दाखेरि भोलि गएर हाम्रो हिमाल रहेन, हाम्रो भनौँ न यो अब वेदर सबै बिग्रेर यो सबै हिमालै पग्ल्यो भने के हुन्छ त? तर हिमाल पग्ले आफ्नो ठाउँमा छ, तर सबैभन्दा ठुलो कुरो, सबैभन्दा पीडित हुने भनेको हामी भनौँ न विशेष गरी हामी नेपालमा बस्ने मान्छे, हामी जस्तो हिमालमा बस्ने मान्छेलाई फर्स्ट हिट चाहिँ हामीले गर्छ। त्यसले गर्दाखेरि अब यो के भन्छ, वैज्ञानिकहरूको तपाईँको अनुसन्धान अनुसार चाहिँ बाई 2050 तपाईँको 1.2 billion people will be affected by climate crisis र त्यसमा पनि सबैभन्दा एकदमै अब हाई रिस्कमा भएको देश भनेको हामी नेपाल हो। त्यसले गर्दाखेरि चाहिँ अब म यो आज के भन्छु भने यो जलवायु परिवर्तनलाई I know we don't contribute, हाम्रो त्यो भनौँ न यो कार्बन इमिसन्समा we don't contribute anything, तर र पनि कन्ट्रिब्युट नगरे पनि हामीले हाम्रो लाइफस्टाइल त चेन्ज गर्न सक्छौँ नि। We can use less plastics, we can do recycle, कतिवटा चिजहरू गर्न सक्छ, we can plant trees होइन। त्यसले गर्दाखेरि मैले एउटा अभियान गरेको छु, हामी रुख रोप्ने होइन। Every year I plant 10,000 trees. So तपाईँहरू सबैजनालाई पनि म के भन्छु भने let's save the planet earth, let's save our mountains, let's save our beautiful planet, not for us but for our coming generation and their for grandchildren भन्न चाहन्छु। र यो मेसेज चाहिँ तपाईँहरूले मजाले भनिदिनुहोस्, म त्यही भन्न चाहन्छु होइन।
ओके राजु सर, जस्तो अब तपाईँ ब्याक हुनुभयो, भोइसमा चाहिँ के भनिन्छ भने प्रमोद खरेल र राजु लामा भएन भने खल्लो हुन्छ भन्छन् क्या। तपाईँ आउनुभयो तर फेरि प्रमोद खरेल जानुभयो, फेरि तपाईँ जाने होला, उहाँ आउने होला, यो के भइरहेछ? अनि प्रमोद सर नहुँदाखेरि तपाईँले कतिको मिस गर्नुभएको छ?
यस्तो हो, अब प्रमोद हामी आश्रम भन्छौँ उहाँलाई, उहाँ र हामी अब we are very good friends होइन। अब मैले पहिला पनि भनेको थिएँ, हामी भोइसले गर्दा मित्रता बढ्यो, हाम्रो भोइसले गर्दा हामी दुईजनाको एउटा सम्बन्ध एकदम प्रगाढ बन्यो होइन। त्यसले गर्दाखेरि अफकोर्स अब भएको भए रमाइलो हुन्थ्यो, तर र पनि तपाईँहरूले देख्नुभयो हामी चारजनाको जुन यो एक किसिमको योपालिको एउटा जुन सम्मिश्रण छ त्यो पनि एकदमै मजा आएको छ। I really enjoyed working with him, Melina बहिनीसँग। अब उदय दाइ त पहिल्यैदेखि चिन्ने होइन, जस एकदमै रमाइलो भएको छ, मजाको भएको छ। तपाईँहरूले अब योपालि अब अघि कतिजनाले हेर्नुभयो, कतिसम्म हेर्नुभयो थाहा भएन, तर जे होस् मलाई चाहिँ एकदम मजा लाग्यो योपालि। अब and I am very positive, योपालि पनि हाम्रो दर्शक श्रोताहरूले पहिला जस्तै माया दिनुहुन्छ होला भन्ने आशा
र
जस्तो नयाँ प्रतियोगी
छ।
यो सिजन होइन, यो सिजनमा चाहिँ धेरै नै एफर्ट लगाएर चाहिँ कोच राजुको पनि हामीले टाइम मिलाउन सक्यौँ होइन।
आउँदाखेरि,
लगभग 8-9वटा इभेन्टलाई चाहिँ उहाँले पोस्टपोन गर्नुपर्ने भयो होइन। कोच प्रमोदलाई पनि हामीले रिक्वेस्ट गरेका थियौँ, तर उहाँको धेरै अगाडिको कमिटमेन्टले गर्दाखेरि उहाँ त जहाँसम्म लाग्छ भोइसको लाइभ सोसम्म नै उहाँको इभेन्ट उहाँको अलरेडी कन्ट्र्याक्ट भइसकेको छ।
हामी सबैजनाको back to back, back to back show भइरहेछ होइन।
जस्तो नयाँ प्रतियोगीहरू आउँदाखेरि चाहिँ एउटा आत्तिन्छ नि त सेटमा होइन, त्यसै गरी नयाँ कोच आउँदाखेरि चाहिँ कतिको आत्तिनु भयो होइन, अलिकति यो सम्झिनु त जानुहोस् त फ्ल्यासब्याकमा
यस्तो अब त्यस्तो चाहिँ कस्तो हुन्छ भने अब उहाँहरू आफै पनि आफ्नो फिल्डमा माहिर भएर नै एकदम दक्ष भएर नै अब उहाँहरू यो ठाउँसम्म पुग्नु भएको, त्यसले गर्दाखेरि त्यसमा मैले शङ्का गर्ने मेरो कुरै हुँदैन, there is no doubt होइन। अब उहाँहरू त्यो दक्षता उहाँहरूमा नभएको भए खेम सेन्चुरी यसरी कहाँ यहाँ हुन्थ्यो त होइन दाइ?
होइन, त्यो रमाइलोपन सम्झिनु न भनेको उहाँ आइसकेपछि के के भयो क्या सुशील सरलाई पनि भन्नु।
No no, of course उहाँ आइसकेपछि धेरै रमाइलो भयो, हामीले यति धेरै मजा गऱ्यो। तपाईँले अब एपिसोड हेर्दै जानुहोस्, एभ्री एपिसोड तपाईँले अझै धेरै मजा, ओहो पहिला जस्तै भएछ भन्ने तपाईँले अनुमान गर्न सक्नुहुन्छ।
तपाईँ क्यारिकेचर पनि राम्रो गर्नुहुँदो रहेछ, जो जोको क्यारिकेचर गर्नुहुन्छ तपाईँ त्यहाँ त गरेको देखियो।
नै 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 हेर्नुभयो, अलिअलि क्लिक गरेर हेर्नुभयो होइन, अलि समटाइम कहिलेकाहीँ यसो त्यो माहौल त्यस्तो बन्दै जाँदा कहिलेकाहीँ हुन्छ।
हजुर हजुर,
उहाँले प्रचण्ड र खेम दुइटा मात्रै गर्न सक्नुहुन्छ।
जस्ट अब के गर्नु, ट्यालेन्ट फकाउनै पऱ्यो होइन।
एकदम नढाँटिकन होला रमाइलो तरिकाले के छ
अलिअलि होइन, एकदम मजाले अलिकति नर्भस त भयो नै, किन भन्दाखेरि चाहिँ यस्तो माहिर, त्यो माथि लेजेन्ड दाइहरूको अगाडि आफूलाई चाहिँ त्यो ठाउँमा प्रस्तुत गर्नुपर्ने, त्यो माथि मेलिनाजी अलिकति समकालीन भनेको मेलिनाजी मात्रै हो, नभए उहाँ त एक किसिमले लेजेन्ड पनि हुनुहुन्छ। उहाँहरूसँग कसरी प्रस्तुत गर्ने होला, के भन्नु होला, यसै पनि अब अग्रज भनेपछि हल्का लाज लाग्ने, डर लाग्ने, तर होइन, म आफ्नो कर्ममा छु, काममा छु, राम्रो ट्यालेन्टको खोजीमा छु भन्ने भइसकेपछि मैले आफ्नो लाज डर सबै कुरा पचाएर मैले मेरो तर्फबाट चाहिँ मैले गर्ने कुराहरू सबै गर्ने कोसिस गरेको छु। अब बाँकी अब अहिले म आफैले कस्तो गरेँ, कति राम्रो गरेँ भन्ने कुरा मैले आफैलाई जज गर्न सक्दिनँ। अब बाँकी आज प्रिमियर तपाईँले हेरिसक्नु भएको छ, भोलि दर्शक श्रोताले कसरी लिन्छ त्यसलाई, त्यही नै हो, सक्दो म कोसिस राम्रो गर्ने कोसिसमा छु।
ओके, सो कोच राजुलाई पनि सोधौँ है,
थिएँ।
ज्यू हजुर।
तपाईँले त आफै कोच गरेर बेलामा आफूले नै कोच पाउनु भएछ, दोहोरी पनि सिक्दै हुनुहुन्थ्यो है, कस्तो रह्यो त्यो एक्सपिरियन्स पनि सुनौँ न।
यस्तो हो, अब कहिलेकाहीँ कस्तो हुन्छ भने every day is a new learning, every day is a new beginning and new learning process भन्छ नि त। हरेक दिन चाहिँ हामीले नयाँ नयाँ कुराहरू सिक्छौँ होइन। त्यसले गर्दाखेरि अब अफकोर्स दोहोरी अब मन नपर्ने होइन, मनपर्छ, तर अब ठेट गाउन त अब सक्दैन नि त। अनि त्यो चाहिँ सिक्दैछु। Thank you.
होइन,
कति सिक्नु भयो
सुन्नु सुन्नु सुन्नु, अब
जो जसले चाहिँ
आज कोच यहीँ हुनुहुन्छ, विद्यार्थी यहीँ हुनुहुन्छ, सुन्नु एक लाइन।
सुन्नु, होइन होइन सुन्नु न, I think सिक्दैछु, तर जब हाम्रो यो भोइसको एन्डिङ हुन्छ नि, जुन अब हाम्रो लास्ट एपिसोडहरू आउँछ, त्यतिखेर म पर्फेक्ट हुन्छ होला, त्यतिखेर चाहिँ म गाउँछु।
त्यति बेला गाउनु तर दोहोरी सिक्दै राजु लामा।
न एउटा कुरामा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ जो जसले जस्तो मैले गाउन सक्दिनँ र मैले जस्तो उहाँले गाउन सक्दिनँ, सबैको आफ्नो एउटा पन हुन्छ।
हजुर। क्वालिटी।
त्यो हिसाबले चाहिँ अब म एउटा लोक चर्नलाई नेतृत्व गरेको मान्छे, उहाँ एउटा पपबाट आउनुभएको मान्छे, त्यहाँ अब उदय दाई अलिकति क्लासिकल बढी मन पराउनुहुन्छ, मेलिनाजी सबै खालका गीतहरू गाउनुहुन्छ।